दर्शक पनि यहाँलाई फेरि पनि स्वागत छ नियमित प्रस्तुति 6 प्रश्नमा। अहिले हामी कालापानी लिपुलेखको भूमिका बारेमा कुरा गरिरहेछौँ र राज्य व्यवस्था तथा सुशासन समितिले यति बेला गम्भीर चासो देखाएको छ कि नेपाल सरकारलाई आफ्नो भूमि, आफ्नो चाहिँ जग्गाको बारेमा, एकीकरणको बारेमा अथवा नेपालको चाहिँ भारतसँग जोडिएका चाहिँ सीमावर्ती क्षेत्रमा के कस्तो अवस्था छ र यथाशक्य चाँडै नक्सा सार्वजनिक गर भन्ने कुरा आइरहेको छ र राज्य व्यवस्था समितिले के कस्ता कुरालाई अगाडि सारेको छ भन्ने विषयमा हामीसँग सांसद डाक्टर डिला सङ्ग्रौला यतिखेर स्टुडियोमा हुनुहुन्छ। फेरि पनि स्वागत गरेँ।
हस्, धन्यवाद।
अहिले नागरिक तहमा पनि राजनीति तहमा एउटा कुरा उठिरहेको छ कि सी जिनपिङको भ्रमण भारतमा नै भयो, नेपालमा नै भयो, त्यो भ्रमण लगत्तै भारतले आफ्नो नक्सा सार्वजनिक गरेको छ होइन? यो विषयले अलिकति अर्थपूर्ण रूपमा हेरिएको छ नि यो विषयलाई।
राम्रो कुरा उठाउनुभयो। हुन त भारतले जम्मू काश्मीरको विवाद पछाडि चाहिँ यो नक्सा सार्वजनिक गरेको छ, तर परिस्थिति कस्तो देखिया छ भने चिनिया राष्ट्रपति महामहिम जब चाहिँ भारतको भ्रमणपछि नेपाल आए पछाडि भारतले नक्सा सार्वजनिक गरेको छ। उता पनि अर्को घटनाले के देखाउँछ भने पछाडि चाहिँ जब भारतीय प्रधानमन्त्री मोदी चीनको बेजिङ जाँदा नेपाललाई पनि नसोधेर नेपालको भूमि लिपुलेखको व्यापारिक नाकाको रूपमा प्रयोग गर्ने भन्ने निर्णय गरेका थिए नि त। यसैले हेर्दा चाहिँ के छ भने चाहिँ यो चीन पनि चाहिँ भारतसँग मिल्या देखिया छ कि। नेपाल हेर्दा चाहिँ दक्षिणमा भारत छ, उत्तरमा चाहिँ चीन छ नि, दुई ढुङ्गाको तरुलको बिचमा छ हैन। त्यस कारणले गर्दा चाहिँ यसमा चाहिँ आशंका छ कि यो चाहिँ दुईटा भूमिमाथि स्वार्थ लुक्याएको चाहिँ नेपाली जनताले बोलिरहेछन्, त्यहाँ चाहिँ केही स्वार्थ चाहिँ देखिन्छ।
नेपाली भूमिमाथि चीनको पनि भारतको स्वार्थ छ। अब यो विषयमा वार्ता गर्न चीन पनि आउनु पर्यो अब।
अब यो मेरो तिनवटा चारवटा अप्सन छन्। पहिलो अप्सन चाहिँ यो चाहिँ के छ भने यो हाम्रो स्वाधीनता, भौगोलिक अखण्डता, राष्ट्रियता र स्वाभिमानमाथिको आँच हो के। अब मुलुकको भूमिमाथि आँच आउँदै गर्दा यो मुलुकको प्रधानमन्त्रीले एकलौटी नक्सा सार्वजनिक गर्दा भारतीय प्रधानमन्त्रीसँग पहिला चाहिँ 1 to 1 वार्ता भनेको प्रधानमन्त्री लेभलको वार्ता, नम्बर 1 यसको अप्सन। दोस्रो चाहिँ दुईतर्फी वार्ता। दुईतर्फी भनेको त्यहाँको राजनीतिक टोली, हाम्रो पनि राजनीतिक संयन्त्र, राजनीतिक तौरले पनि समाधान गर्नुपर्छ भनेको छौँ नि, त्यो वार्ता। त्यही राजनीतिक वार्तासँगै 1 to 1 वार्तामा चाहिँ पछाडि चाहिँ दुई पक्षीय वार्तामा चाहिँ हाम्रो पनि कुटनीतिक तौरले वार्ता गर्दा हाम्रा नक्सा, प्रमाण, ऐतिहासिक दस्तावेज छन्, छ कि छैनन् त? नक्सा पनि सार्वजनिक भएको छ, प्रमाण छन्, त्यो प्रमाण र उनका प्रमाण मिलाएर चाहिँ त्यो मिलाउने। तेस्रो भनेको त्रिपक्षीय वार्ता। त्रिपक्षीय वार्ता के हो भने चीन पनि छ, चीनले पनि त लिपुलेक व्यापारिक नाकाको रूपमा प्रयोग गर्न भारतसँग मिल्यो नि त, नेपाललाई सोधेन नि त। भनेपछि चीन पनि यसमा सामेल हुनुपर्छ, उसले पनि क्लियर गर्नुपर्छ किन प्रयोग गर्यो। त्रिपक्षीय वार्ता। त्रिपक्षीय वार्ता गर्दा पनि कुनै चासो भएन भने अन्तर्राष्ट्रिय मूल्य र मान्यता अनुरूप चाहिँ अन्तर्राष्ट्रिय अदालतमा जाने, संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्तको आधारमा यो प्रक्रियालाई अगाडि बढाएर लिम्पियाधुरा, लिपुलेक, कालापानी नेपालको भूमि, यो भूमि चाहिँ नक्सा सार्वजनिक गरेर क्लियर गरेर बस्नुपर्छ।
तर हिजोकै बैठकमा राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो मुद्दालाई अहिले अन्तर्राष्ट्रियकरण नगरौँ भन्ने खालको सुझाव अथवा प्रतिक्रिया दिनुभएको छ नि त।
यो कुराको प्रतिक्रिया दिँदा चाहिँ आज तपाईँले देख्नुभयो नि, नेपाली जनताले खुल्ला टिप्पणी गरेका छन् कि हैन। आज तपाईँले देख्नुभयो अहिले नेकपा कम्युनिस्टको सरकार छ, एउटा अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, अर्को अध्यक्ष वेटिङमा हुनुहुन्छ, यो परिस्थिति छ।
उहाँले अन्तर्राष्ट्रियकरण नगरौँ भन्नुभएको छ।
त यो सरकारको जब चाहिँ यो सरकार निर्माण भयो, राष्ट्रवादी कुरा उठाएरै निर्माण भयो नि, भारतले लगाएको आर्थिक नाकाबन्दीको लगायतको कुरा। आज राष्ट्रको सीमा मिचिँदै गर्दा अन्तर्राष्ट्रिय अदालतमा अहिले कुरा नउठाउँ भन्न त मिल्दैन नि त।
के भारतीय दबाब यो सरकारमाथि परिसक्यो?
यो सबै कुराहरूको चाहिँ यो त्यस कारणले गर्दा चाहिँ म के भन्छु भने यो सरकार दुई तिहाईको छ, यो सरकारलाई सबैको समर्थन छ। नेपाली काङ्ग्रेस प्रतिपक्षी दलले पनि अविवाज्य भूमि हो, लिपुलेक, कालापानी, लिम्पियाधुराको लागि हामी साथ छौँ, तपाईँले चाहिँ प्रधानमन्त्रीसँग सिधै वार्ता गर्नुहोस् भनेर पनि साथ दिइरहेछ, सम्पूर्ण नेपाली जनताले साथ दिइरहेछन्। भने पछाडि एउटा दबाब हो नि, यो प्रक्रिया हो नि।
तर
गर्दैन भने अन्तर्राष्ट्रिय अदालतमा जान्छु नभन्ने, एकलौटे सीमा नक्सा प्रदर्शन गर्दा त्यो चाहिँ पूर्व प्रधानमन्त्रीले त्यो अभिव्यक्ति चाहिँ नेपाली जनताले चाहिँ रुचाइरहेको छैन।
त्यो अभिव्यक्ति दिने परिस्थिति किन आयो यति बेला? जस्तो भनौँ न, अर्को एउटा कुरा मैले जोड्न चाहेँ,
मलाई लाग्छ यो के छ भने आजसम्म चाहिँ यो स्थिति किन आयो त? यो स्थिति यो चाहिँ यो लिम्पियाधुरा कालापानी चाहिँ लिपुलेकको समस्या के नयाँ हो? यो समस्या कहिलेदेखि थियो? पहिल्यैदेखि थियो नि त। यो बार बार मिच्दै मिच्दै बल मिच्दै मिच्दै यहाँको अवस्थामा आएको हो नि त।
अब यसको
भने पछाडि चाहिँ यो स्थितिमा चाहिँ अब भारतले के भन्छ, अन्तर्राष्ट्रियकरण गर्नुहुन्न, वार्ता गर्दैछौँ, त्योतर्फ नजाउँ भन्नुको मतलब चाहिँ भारतीय दबाबमा जान थाले हो कि भन्ने सङ्केत पनि देखिएको छ।
मतलब वर्तमान सरकार चीनसँग नजिक पनि छ भनिँदै आएको छ हैन, व्यवहार पनि त्यो देखिएकै हो हैन, कूटनीतिक तहमा पनि कि सरकारले चीनसँग यदि राम्रो सम्बन्ध भइरहेको अवस्थामा पनि चीनको सहयोग लिएर अथवा चीन पनि सम्मिलित छ भने पनि अथवा कूटनीतिक तहबाट वार्ता गरेर पनि यो समस्या समाधान गर्नुपर्ने त हो नि त, होइन?
हजुर हो, एकदम हो, यो समस्या समाधान गर्नुपर्ने हो। त्यो अभिव्यक्ति आएछ हिजो। सँगसँगै अर्को कुरा पनि के आएछ भने हामीले के उठाछौँ भने अब त्यहाँ चाहिँ भारतीय सेना तैनात छ नि त, तत्काल चाहिँ त्यो सेनाहरू चाहिँ हटाउनुपर्छ र नेपाली सेना राख्नुपर्छ। दोस्रो कुरा हामीले गृहमन्त्रीलाई पनि हिजो के सवाल जवाब गरेका छौँ भने नेपालको सिमाना भएका जति पनि सुरक्षा पिलरहरू छन्, सुरक्षा स्तम्भ छन्, हाम्रा सुरक्षा फौजहरू छन्, त्यो चाहिँ त्यो अनुसारको चाहिँ क्रियाकलाप गतिविधि भएको छैन। त्यो क्रममा चाहिँ पहिला चाहिँ 18 वर्ग किलोमिटरको दूरीमा चाहिँ नेपाली सुरक्षा फौज बसेका थिए फोर्स, अहिले चाहिँ 10 किलोमिटरको दूरीमा राख्ने, नयाँ सीमा स्तम्भहरू भत्किया छन् भने निर्माण गर्ने, त्यो सुरक्षा निकायलाई पनि अगाडि लैजाने भन्ने निर्देशन दिएको छ। त्यो खालको गतिविधि पनि हामीले गर्नुपर्छ।
एउटा प्रश्न, राज्य व्यवस्था तथा सुशासन समितिले दिएको निर्देशन सरकारले आलटाल गर्यो अथवा पुरा गर्न सकेन, यहाँले भन्नुभएको अन्तर्राष्ट्रियकरण गर्न सकेन, नक्सा चाहिँ बनाउन सकेन र भारतलाई यहाँले भन्नुभयो नि 1 to 1 वार्ता गर्नुपर्छ, राजनीतिक वार्ता गर्नुपर्छ र प्रधानमन्त्रीको तहमै त्यो कुरा हुनुपर्छ, जुन कुरा पारदर्शी पनि हुनुपर्छ भन्नुभएको छ।
त्यो मात्रै कुरा छैन।
यदि हुन सकेन भने सुशासन समितिले के गर्छ? यहाँहरू आफै जानुहुन्छ के गर्नुहुन्छ?
एकदम राम्रो कुरा। मैले यो प्रश्न चाहिँ हिजो भूमि मन्त्रीलाई राखेको छु कि उहाँले के भन्नुभयो, नक्सा पनि सुरक्षित छ, जो नेपालले 1965मा सार्वजनिक गरेको नक्सा सुरक्षित छ, दस्तावेज सुरक्षित छन्, सबै कुरा सुरक्षित छन्। मैले भने तपाईँको सबै कुरा सुरक्षित छन् भने त्यो दस्तावेज सहितको सरकारले अगाडि बढेको क्रियाकलाप भएका वार्ता सकारात्मक कुराहरू चाहिँ सहितको छिट्टै दृष्टिकोण चाहिँ राज्य व्यवस्थामा अर्को बैठकमा तपाईँहरूले ल्याउनुपर्छ। तपाईँले त आज ब्रिफिङ मात्रै दिनुभयो, गर्छु मात्रै भन्नुभयो, वार्ता हुँदैछ मात्रै भन्नुभयो, कूटनीति राजनीति वार्ता गर्छु भन्नुभएको छ। त्यस कारणले गर्दा चाहिँ आज हामीले निर्देशन दिएका छौँ। त्यो राज्य व्यवस्था सुशासन समिति भनेको मिनी पार्लियामेन्ट हो र मैले चाहिँ अर्को माग के राखेको छु भने आज मिनी पार्लियामेन्टले निर्देशन दियो, आज चाहिँ संसद चाहिँ बन्द छ नि त। यो ठुलो जनताको सार्वभौमसत्ता सम्पन्न थलो भनेको संसद हो। त्यसै कारणले तत्काल यही विषयलाई पास गरेर चाहिँ अगाडि बढाउन संसदको अधिवेशन तत्काल आह्वान र कल गर्नुपर्छ भन्ने मागै चाहिँ मैले जोडेको छु।
यहाँको महत्त्वपूर्ण विचारको लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा हामीसँग नेपाली काङ्ग्रेसकी सांसद, राज्य व्यवस्था तथा सुशासन समितिकै सदस्य डाक्टर डिला सङ्ग्रौला हुनुहुन्थ्यो र राज्य व्यवस्था समितिले दिएको निर्देशनलाई सरकारले आलटाल गर्यो भने हामी चाहिँ बाहिर सडकमा पनि आउनुपर्ने अवस्था हुनसक्छ भन्ने कुरा पनि उठिरहेको छ र कूटनीतिक तहले राजनीतिक तहबाट यो वार्ता अथवा सहमतिबाट भारतसँग भएको अथवा भारतले आफ्नो नक्सामा पारेको नेपाली भूमि फिर्ता गराउन यति बेला जनदबाब परिरहेको छ। विद्यार्थी समाज अथवा नागरिक समाजको ठुलो चाहिँ दबाब भएको कारणले गर्दा सरकारले जति सक्दो चाँडो कूटनीतिक तरिकाबाट राजनीतिक तरिकाबाट यो समस्या समाधान गर्न सकेन भने झन ठुलो गम्भीर अवस्था आउन सक्ने अवस्था देखिएको छ। आजका अतिथिप्रति आभार व्यक्त गर्दै हामी नियमित प्रस्तुति 6 प्रश्नबाट बिदा माग्छौँ। नमस्कार। नमस्कार दर्शकवृन्द, नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। म नवराज चालिसे। आजको 6 प्रश्नमा यतिखेर कालापानी र लिपुलेकको विषयले निकै ठुलो चर्चा पाइरहेको छ। भारतले नेपाली भूमि कालापानी, लिपुलेक र लिम्पियाधुरालाई आफ्नो नक्सामा पारेपछि यति बेला नेपालको राजनीतिक बहस निकै तातेको छ। राज्य व्यवस्था तथा सुशासन समितिले पनि सरकारलाई नेपाली भूमि भारतले जसरी अतिक्रमण गरेको छ, आफ्नो नक्साभित्र पारेको छ, आफ्नो नक्सालाई अविलम्ब तयार गर्न निर्देशन समेत दिइसकेको छ। अब सरकारलाई यति बेला आफ्नो भूमिलाई आफ्नो नक्साभित्र पार्नलाई निकै ठुलो कसरत गर्नुपर्ने देखिन्छ। र आज हामी राज्य व्यवस्था समितिले सरकारलाई के कस्तो निर्देशन दिएको छ कि नेपाली भूमिको विषयमा भइरहेको यति ठुलो विवादलाई राष्ट्रियकरण गर्न सकिन्छ कि सकिँदैन, अब नेपाल अन्तर्राष्ट्रिय अदालतमा जान सक्छ कि सक्दैन भन्ने बहस पनि चलिरहेको छ। अर्कोतिर कूटनीतिक तरिकाबाट भारतसँग एउटा नजिकको मित्रताको सम्बन्ध भएको कारणले गर्दा पनि भारतसँग एउटा गतिलो कूटनीतिक प्रभावकारी ढङ्गबाट जानुपर्ने पनि यतिखेर सुझावहरू आइरहेको छ। यसै सन्दर्भमा आज हामीसँग नेपाली काङ्ग्रेसकी सांसद तथा राज्य व्यवस्था तथा सुशासन समितिका सदस्य डाक्टर डिला सङ्ग्रौला अहिले हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
यहाँहरू यति बेला निकै व्यस्त हुनुहुन्छ होला कालो पानीको विषय लिएर, होइन?
हजुर,
हिजै मात्र राज्य व्यवस्था तथा सुशासन समितिले कालापानी, लिपुलेक र लिपु भन्ज्याङ र त्यसको पूर्व भागमा समेत समेटेर भारतीय भूमि भनी प्रकाशित गरेको भारतको राजनीतिक नक्साका विषयमा एकदम गम्भीर ध्यानाकर्षण भएको छ सरकारप्रति। अब के यहाँहरूको निर्देशन सरकारले तत्काल यहाँले भन्नुभएको छ कि यहाँ चाहिँ अब नेपालको नक्सा सार्वजनिक गर्नु पर्यो भन्ने विषयलाई छ, अब सरकारको कदम कसरी अगाडि बढ्ला? यदि त्यसरी जान सकेन भने राज्य व्यवस्था समितिले कसरी आफ्नो चाहिँ भनौँ न निर्देशनलाई कायम गर्ने त?
धन्यवाद। राम्रो जिज्ञासा, राम्रो सवालहरू उठाउनु भएको छ। हिजो मात्रै राज्य व्यवस्था तथा सुशासन समितिले हामीले सम्माननीय प्रधानमन्त्रीलाई नै त्यहाँ बोलाएको थियौँ। स्वास्थ्यको कारणले प्रधानमन्त्री आउन सक्नु भएन। गृहमन्त्री र भूमि मन्त्री को उपस्थितिमा राज्य व्यवस्था समितिले केही बुँदाहरू चाहिँ सरकारलाई निर्देशन दिएछ। तपाईँले भने जस्तो हामीले दिएको पहिलो निर्देशन छ, भारतले भर्खरै लिम्पियाधुरा, कालापानी, लिपुलेक भारतको सीमाभित्र पर्ने गरी नक्सा सार्वजनिक गरेर नेपालको भूमिमाथि जुन अतिक्रमण गरेको छ त्यसमा पहिलो राज्य व्यवस्था सुशासन समितिको ध्यान आकर्षण भएको छ। त्यसैले गर्दा चाहिँ नेपालको राष्ट्रियता, राष्ट्रिय अखण्डता र चाहिँ स्वाधीनताको रक्षा गर्न चाहिँ सरकारले पर्छ भन्ने पहिलो मान्यता हो। त्योको सँगसँगै चाहिँ राज्य व्यवस्था समितिले जब भारतले नक्सा सार्वजनिक गरिसक्यो, अब यो भूमि लिम्पियाधुरा नै महाकाली र काली नदीको मुहान हो र यो तिनटैलाई समेटेर चाहिँ तत्काल सरकारले चाहिँ आफ्नो नक्सा सार्वजनिक गर्नुपर्छ भनेर चाहिँ पहिलो निर्देशन चाहिँ दिएको छ।
अब सरकारमा दबाब चाहिँ पर्यो होइन?
हजुर,
यदि सरकारले यहाँहरूले भने जस्तै, राज्य व्यवस्था समितिले भने जस्तै तत्काल नक्सा सार्वजनिक गर्ने अवस्था छ त यति बेला?
यो के छ भने अरू कुरा चाहिँ यस दोस्रो चाहिँ हामीले के भनेको छ भने नक्सा सार्वजनिक गर्ने त छँदैछ, गर्नै पर्यो। र दोस्रो कुरा चाहिँ यसको लागि जब नक्सा चाहिँ एकतर्फी रूपमा कुनै पनि देशसँग सीमा जोडिएका भूभागहरू छन् भने त्यो नक्सा सार्वजनिक गर्नलाई दुईटा देश राजी हुनुपर्छ के, एकलौटी रूपमा चाहिँ सार्वजनिक गरेका छ नि त नक्सा। त्यस कारणले गर्दा तत्काल यसको पहल कूटनीतिक र राजनीतिक दुईटै तरले चाहिँ वार्ता गर्नुपर्छ भन्ने पनि निर्देशन दिएको छ कि हामीले।
योभन्दा अगाडिको सरकारहरूले पनि भारतसँगको सीमाका विषयमा अथवा सीमा अतिक्रमणको बारेमा छलफलहरू गरेकै हुन्, बोलेकै हुन्, होइन? तर पनि भारतले सीमा मिच्ने र सीमा अतिक्रमण गर्ने क्रम जारी नै रहेको हो र जङ्गबहादुर राणाको पालामा राखेको जङ्गे पिलरहरू पनि सारेको अवस्था पनि थियो, होइन? र आफ्नो भूमि भनौँ न 60,000 भन्दा बढी हेक्टर भूमि मिचिएको भन्ने कुरा आइरहेको छ कि तपाईँहरूले यसलाई अब एउटा राजनीतिक मुद्दा त यो भइसकेको छ भारतसँग, होइन? यो अन्तर्राष्ट्रिय इस्यु बन्छ कि बन्दैन?
एकदम राम्रो सवाल उठाउनुभयो। अहिले चाहिँ हामीले वार्ताद्वारा समस्याको समाधान भनेका छौँ। यसरी यो इस्युलाई हेर्दा चाहिँ सबभन्दा पहिला चाहिँ हामीले हेर्नुपर्ने प्रमाण 1816 को नेपाल र इस्ट इन्डिया कम्पनी बिचको सुगौली सन्धि। त्यो सुगौली सन्धिमा स्पष्ट छ कि लिम्पियाधुरादेखि कालापानी लिपुलेकसम्मको जग्गा नेपालको हो। त्यसपछि तपाईँले भने जस्तो बार बार चाहिँ नक्साहरू पनि सार्वजनिक भएका छन्। योभन्दा 3 वर्ष अगाडि पनि हैन, पूर्व अख्तियार युक्तले पनि चाहिँ सूर्यनाथ उपाध्यायले पनि लिपुलेक यो भएको नक्सा पनि सार्वजनिक गरिसकेका थियो, त्यत्तिकै थन्केर बस्यो। 2007 सालदेखि अहिलेसम्मको बिचमा पनि थुप्रै सरकार आए हैन, पञ्चायतकाल पनि यही भयो, लोकतन्त्र बहालेपछि पनि त लोकतान्त्रिक सरकारहरू पनि बने। त्यो बन्ने बेलामा पनि के भयो भने कूटनीतिक पहल र उच्च चाहिँ सचिव स्तरीय वार्ता टोली मात्रै गठन भयो कि, तर त्यो वार्ता टोलीमा बिचबिचमा कहीँ वार्ता भए, सकारात्मक मोडतर्फ जान सकेन, समस्या त भयो नि त। तर चाहिँ समस्या आज झन् विकराल रूपमा आइसक्यो, एकतर्फी रूपमा नक्सा पनि सार्वजनिक भइसक्यो। अब यो एकतर्फी रूपमा नक्सा सार्वजनिक हुँदा मेरो दृष्टिकोण भन्नुहुन्छ भने मैले त के भनेको छु भने यो तपाईँहरूले कूटनीतिक वार्ता, सचिव स्तरीय वार्ता गरेर यो समस्याको समाधान हुँदैन। यो समस्याको समाधान गर्ने हो भने पहिला के छ भने हाम्रा प्रधानमन्त्री र भारतीय प्रधानमन्त्री बीच 1 to 1 वार्ता हुनु पर्यो। एकलौटी किन नक्सा सार्वजनिक गर्यो भनेर त्यस पछाडि मात्र कूटनीति र राजनीतिक संवादले अर्थ राख्छ भन्ने सुझाव दिएका छौँ। अब यति गर्दा पनि भारतले सुनेन, हैन? नक्सा हाम्रो भन्दा भारतले त पत्रकार सम्मेलन पनि गरिसक्यो,
भारतले त के भनिरहेको छ नि, भारतले पत्रकार सम्मेलन गरेर पनि आफ्नो अधिकार धारणा ल्याइसकेको छ होइन, भारत त्यो भनिरहेको छ।
आधिकार यो ठिक छ भनिरहेछ।
हामी यहाँ चाहिँ भन्नु, हामी यहाँ चाहिँ सचिव स्तरीय वार्ता गरे,
त्यस कारणले यो चाहिँ त्यति गर्दा पनि भएन भने अन्तर्राष्ट्रिय अदालतमा चाहिँ मूल्य र मान्यता अनुसार हामीले जानुपर्छ भनेर राज्य व्यवस्था समितिले निर्देशन दिएको छ, त्यो हाम्रो पनि मान्यता।
जस्तो हाम्रो प्रधानमन्त्रीज्यूले यतिखेर अथवा भनौँ न नेकपाको यतिखेर बलियो सरकार पनि छ होइन, दुई तिहाईको सरकार पनि छ।
हजुर हजुर,
दुई तिहाईको सरकार हुँदा पनि यहाँले भन्नु भने प्रधानमन्त्री टु प्रधानमन्त्री 1 to 1 वार्ता गर्नुपर्छ, त्यो हिम्मत नेपालले राख्नुपर्छ भन्ने कुरा आयो। सचिव स्तरीय छलफल गरेर अब हुनेवाला छैन होइन।
छैन छैन, यो समाधान
भारतले आफ्नो सार्वजनिक धारणा गरिसकेको छ कि यो भूमि हामीले बुझेरै गरेका छौँ अथवा भारतकै नक्साभित्र पर्छ भनेर दाबी गरिसकेको छ नि त।
गरिसकेको।
अब भारतीय दाबी एकातिर छ, अर्कोतिर मधेसका जनताले अथवा भनौँ मधेस अथवा तराईका जनताले बार बार दुःख पाएको अवस्था पनि छ, सीमा अतिक्रमण बाँधका कारणले गर्दा यस वर्ष पनि त्यो देखियो होइन। अब त्यसो भएदेखि नेपालले के भारतलाई अथवा भारतीय पक्षलाई हाम्रा प्रधानमन्त्रीले अथवा होइन अथवा नेकपाका अध्यक्ष प्रचण्डले पनि होइन उहाँहरूले त्यो हिम्मत गर्न सक्नु होला जस्तो लाग्छ। यहाँले चाहिँ निर्देशन त दिनुभयो,
एकदम यो चाहिँ हिजो पनि पूर्व प्रधानमन्त्री प्रचण्ड आउनुभएको थियो हाम्रो मिटिङमा। उहाँले चाहिँ अहिले नै अन्तर्राष्ट्रियकरणको मुद्दा नउठाउनुहोस्, राजनीति र कूटनीति वार्ताद्वारा समाधान गर्छौँ। अरे यो घटना जब घट्यो नि, भारतले नक्सा सार्वजनिक गर्यो नि, गर्दा बित्तिकै प्रधानमन्त्रीका सल्लाहकार सचिव स्तरीय बा यसो वक्तव्य दिए। प्रधानमन्त्रीले सर्वपक्षीय बैठक गर्नुभयो। त्यो बैठकको निचोड पनि त्यही थियो नि त, कूटनीतिक वार्ताले हुन्न, राजनीतिक वार्ता नै गर्नुहोस्, यसको नेतृत्व स्वयं प्रधानमन्त्रीले इनिसिएसन लिएर वार्ता गर्नुपर्छ। नेपाली काङ्ग्रेसले यसैमा जोड गर्यो नि, सबै दलले यसमा जोड गर्यो नि। त्यो हिम्मत राख्नु भएन भने राष्ट्रवादी उपमा लिएर बनेको सरकार यो मुलुकको माटो, यो मुलुकको अविभाज्य भूमिमाथि अतिक्रमण हुँदा पनि त्यो वार्ता गर्न सक्नु भएन भने त यो भूमि कसरी फिर्ता हुन्छ त, कसरी हाम्रो हुन्छ त? त्यस कारणले गर्दा चाहिँ हामीलाई चाहिँ भारतको एक इन्च भूमि पनि चाहिएको छैन, हैन? नेपालको एक इन्च भूमि पनि त भारतले मिच्न पाउँदैन नि। यो समस्या के रहेछ भने मैले पनि यसमा धेरै लामो अध्ययन पनि गरेँ। अध्ययन गर्दै गर्दा चाहिँ यो समस्या कहाँबाट आयो भनेपछि सन् 1962 जब चाहिँ भारत र चीनबीच युद्ध भयो, त्यो युद्ध हुने कुरामा चाहिँ पञ्चायत थियो, राजा महेन्द्र राजाको नेतृत्व पनि थियो। त्यस बेला चाहिँ चीनसँग युद्ध गर्नलाई लिपुलेक कालापानी चाहिँ भारतले प्रयोग गरेको थियो। प्रयोग गर्दै आयो, पञ्चायत शासन भयो, शासन त फेरिँदै गयो, उनको मनोबल बढ्दै गएपछि आफ्नो सेना तैनात गर्दै आजसम्म पनि सेना तैनात छ। अब हेर्दा हेर्दा लिपुलेक कालापानीको त्यो सीमा मात्रै होइन, सीमादेखि 30 किलोमिटर वर पनि नेपाली जनतालाई छिर्न जान दिइरहेको छैन।
तर लिपुलेखको विषयमा भारत र चीन पनि मिलेको अवस्था देखिन्छ नि त।
त्यस कारणले अर्को कुरा तपाईँले एकदम राम्रो कुरा उठाउनुभयो, 2072 को कुरा उठाइरहनु भएको छ। जब चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी चीनको बेजिङमा गए र चीनका राष्ट्रपति सी जिनपिङ दुईटा बिचमा जो लिपुलेक नेपालको भूमि हो नि त, त्यो लिपुलेकलाई चाहिँ व्यापारिक मार्गको रूपमा चाहिँ प्रयोग गर्ने निर्णय गरे। त नेपालको भूमि नेपाललाई सोध्दै सोधेन नि त। त्यसै बेला पनि के भएको थियो भने प्रधानमन्त्री सुशील कोइराला हुनुहुन्थ्यो, हैन? उहाँले पनि चाहिँ त्यस बेलाका चाहिँ परराष्ट्र मन्त्रीलाई सचिव स्तरीय वार्ता गर्न वार्ता गठन गरेर वार्तालाई चाहिँ अगाडि बढाएको पनि पाइन्छ के। अर्को कुरा नेपाली काङ्ग्रेसको पालामा अझ 2048 सालमा सामान्य तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाई पनि जब कालापानी लिपुलेक र लिपियाधुराको कुरा उठाएको थियो, सबभन्दा पहिला कुरा चाहिँ राष्ट्रवादी भएर भारतसँग कुरा गर्ने, सीमा विवाद मिलाउने भन्ने कुरा पनि उठेको थियो। कुरा त उठे, अहिले पनि उठिरहेछन्, तर चाहिँ आजको आवश्यकता भनेको चाहिँ सबभन्दा पहिला नक्सा सार्वजनिक गर्नु पर्यो, दोस्रा राजनीतिक वार्तामा प्रधानमन्त्री प्रधानमन्त्री वार्ता गर्ने, त्यसपछि कूटनीतिकहरू अगाडि लैजानु पर्ने। तर अबको वार्ता चाहिँ पारदर्शी र स्पष्ट हुनु पर्यो के हाम्रो भूमि कति हो त। के रहेछ भने चीन र नेपालको सिमाना हेर्दा चाहिँ
तर हाम्रा यहाँले भन्नुभयो नि
1414 वर्ग किलोमिटर चीनसँग जोडिएको सीमामा चाहिँ नेपालको पनि त्यही वेबसाइटमा छ, चिनिया वेबसाइटमा पनि त्यही रहेछ। तर भारतीय वेबसाइटमा हेर्दा चाहिँ हाम्रो भूमि कति, उसले एकलौटी गरेको छ, हाम्रो वेबसाइटमा त छैन नि त। लम्बाइ कति हो त हाम्रो, खै त सीमा क्लियर गरेको। लिपुलेक लिपु भन्ज्याङ कालापानी लिम्पियाधुरा मात्रै होइन नि त, नवलपरासीको सुस्ता तपाईँले भने जस्तो भारतीय सीमा जुमेका पिलरहरू त हटाउँदै गएको छन् नि त, त्यहाँ पनि त दुविधा भएको छ नि। यो सबै कुरा चाहिँ यही बेलामा नै क्लियर गरेर हाम्रो भूमिको सीमाको नक्सा चाहिँ अहिले क्लियर गर्नुपर्छ, त्यो बेला छ।
हो, यहाँले गम्भीर विषय उठाउनु भएको छ। वास्तवमा दुई ठुला छिमेकी मुलुकहरूको बिचमा रहेको सानो मुलुकको चाहिँ अहिले सीमाको विषयमा निकै ठुलो चिन्ता र चासो बढिरहेको छ। यो मुद्दा अन्तर्राष्ट्रियकरण हुन पनि सक्छ भन्ने आशंका पनि बढेको छ। र यति बेला नियमित प्रस्तुति छ प्रश्नमा छौँ हामी, पालो भएको छ विश्रामको।